यहाँ आएर एक्स्ट्रा सपोर्ट गरिदिनु भयो भने चाहिँ थप हौसला मिल्छ। सो हामी आफ्नो तर्फबाट पूर्ण प्रयास गर्नेछौँ टुर्नामेन्ट जित्नलाई र हुन्छ नि ट्रफी चाहिँ पोखरामै रहोस् भनेर। त्यही हो, सबैलाई आएर प्लिज सपोर्ट गरिदिनुहोस् भनेर। अब मैले त अब आफ्नो सकेसम्म हुन्छ नि सबैलाई सपोर्ट गरेर आफ्नो टिमलाई बेस्ट पर्फर्मेन्स निकाल्न कोसिस गर्ने हो। मेरो आफ्नो यत्रो वर्षको एक्सपिरियन्स युज गरेर हुन्छ नि एउटा टिमलाई हुन्छ नि कसरी जित दिलाउने हो, त्यसमै मेरो फोकस छ। होपफुली अब हामी होम टिम पनि हौँ, होम सपोर्ट पनि हुन्छ होला। सो होपफुली राम्रै रिजल्ट हुन्छ।
सर्वप्रथम स्वागत छ।
धन्यवाद।
पोखरामा हामीले क्रिकेट हेर्न पाइयो, ठुलो त्यो पनि अहिलेसम्म यत्रो प्रतियोगिताहरू हेर्न सायद पोखराका दर्शकले पनि प्रत्यक्ष पाएका थिएनन्, पाउने भए।
हजुर
त्यसमा हामीले सर्वप्रथम पोखरा, तपाईँ त पोखराको टिमको कप्तान पनि हुनुहुन्छ।
हजुर,
के छ, जित्ने पक्का छ कि के छ, कतिको तयार?
खेल हो, अब अभियसली सबै गेम हामी जित्नको लागि जान्छौँ होइन। फर्स्ट अफ अल त यहाँ यत्रो पोखराको सिटीमा फर्स्ट टाइम यत्रो ठुलो टुर्नामेन्ट भइरहेछ, सो एकदम खुसी लागेको छ यस्तो राम्रो डेस्टिनेसनमा। अब यहाँ नर्मली हामीले फुटबलको सिटी भनेर चिन्ने गरेको थियो पहिलादेखि। सो होपफुली यो क्रिकेट टुर्नामेन्ट पछि चाहिँ क्रिकेटको एक्टिभिटी पनि अलिक बढ्ला र किनकि अहिले क्रिकेटको माहौल राम्रै छ, क्रिकेटको ऱ्याङ्किङ पनि बढिरहेछ वर्ल्ड क्रिकेटमा। सो पोखराबाट पनि अहिले नेपाल टिममा पनि राम्रो राम्रो प्लेयरहरू परिराख्नु भएको छ। सो यहाँको डेभलपमेन्टको लागि पनि I think यो टुर्नामेन्ट एकदमै एउटा ठुलो हेल्प हुनेछ यहाँको क्रिकेटर्सहरूलाई। प्लस एज अ होल नेपाललाई पनि एउटा थप एउटा नयाँ ग्राउन्ड, एउटा नयाँ भेन्यूको रूपमा आउँदैछ। सो एकदमै पोजिटिभ कुरा लागिरहेछ यो सबै समग्रमा।
प्रायः जसो नेपाली गेमहरू पानीले रोकिएर असर परिरहेको थिए। अब यो पानी पर्ने ठाउँमा खेल्दाखेरि फेरि सहज हुने हो कि त्यसमा पनि भिजिने हो कि प्र्याक्टिस बन्ने हो जस्तो छ,
अब त्यो हाम्रो हातमा नभएको कुरा हो। अब पानी त सबभन्दा बढी पर्ने ठाउँ हो होइन। होपफुली अब टुर्नामेन्ट स्टार्ट भएपछि धेरै नपर्ला पानी, धेरै अब जाडो मौसम पनि सुरु भइसकेको छ। सो होपफुली धेरै डिस्टर्ब नहोला।
आशा गरौँ। राष्ट्रिय टिमबाट कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ सर?
मेरो टिममा हुनुहुन्छ 4-5 जना, रोहित पौडेल छ होइन, त्यसपछि धेरै जस्तो अन्डर 19को प्लेयरहरू हुनुहुन्छ होइन, खेलिराख्नु भएको डोमेस्टिक प्लेयरमा।
युवा टोलीहरूमा पनि त अहिले त राम्रो, धेरै राम्रो गरिरहनु भएको छ।
हजुर, प्लस एक्सपिरियन्स प्लेयरहरू पनि मेहबुब आलम जस्तो प्लेयरहरू हुनुहुन्छ। सो I think दुवैको मिश्रण छ।
कोच को को हुनुहुन्छ हाम्रो?
हाम्रो कोच चाहिँ विनोद दास हेड कोच हुनुहुन्छ अनि रिजन प्रजु चाहिँ हाम्रो यहाँको पोखराको कोच हुनुहुन्छ, दुईजना। हजुर,
हुन्छ, तयारीको व्यवस्थापन कसरी मिलिरहेको छ, के छ सबै सर बताइदिनु।
आज अब फर्स्ट दिन हो, तयारीको ठिकै छ। अब हुन्छ नि ग्राउन्डमा हामीले सकेसम्म राम्रोसँग युज गऱ्यौँ होइन। अब फर्स्ट दिन हो, अझै 3 दिन बाँकी छ। सो टुर्नामेन्ट अगाडि होपफुली राम्रै प्रिपेरेसन हुन्छ।
मेन बलिङ र ब्याटिङ अलराउन्डर को को हुनुहुन्छ?
धेरै अलराउन्डरहरू हुनुहुन्छ हाम्रो चाहिँ राम्रै छ, हामीले धेरै अलराउन्डरै पिक गरेका छौँ योपालि होइन। अब धेरै सबैजना खेलि नै राख्नु भएको छ विभिन्न टुर्नामेन्टमा नेपालमा। सो होपफुली यो टुर्नामेन्टमा चाहिँ हामी सबै राम्रो मिलेर राम्रो खेल्यो भने जित हासिल गर्न सक्छौँ होला।
फेरि प्रत्येक टिममा दुई दुईजना विदेशी पनि हाल्ने यो रुल्स नै हो कि के हो?
हजुर, यो टुर्नामेन्टको रुल्स नै हो, यसले अझै टुर्नामेन्ट हुन्छ नि।
हाम्रोमा को को हुन्छ सर?
हाम्रोमा एकजना चाहिँ अहिलेसम्म फिक्स हुनुभएको छ, युएईको एकजना प्लेयर। अब अर्को पनि एउटा अब फिक्स हुने क्रममा छ, सो भोलिसम्म थाहा हुन्छ होला।
अब यस्ता प्रतियोगिताहरूले त प्राय युवा खेलाडीहरूलाई अवसर दियोस् भन्ने चाहना प्राय सबैको हुन्छ, हाम्रो पनि त्यो हो, हजुरहरूको पनि होला।
हजुर,
के छ यसमा चाहिँ कसरी युवाहरूलाई चाहिँ सकिन्छ इन्ट्री गराउन?
अब अहिले टुर्नामेन्ट नभएको स्थितिमा अहिले T20 टुर्नामेन्टहरूले पनि एउटा प्लेटफर्म दिएको छ नयाँ प्लेयर आउनलाई। सो अहिले नेसनल टिममा हेर्ने हो भने पनि लास्ट 2 वर्षमा धेरै नयाँ प्लेयरहरू आउनुभयो यस्तै टुर्नामेन्टहरूबाट। सो डेफिनेटली नयाँ युवा प्लेयरहरूलाई त यो ठुलो अपर्च्युनिटी हो आफ्नो खेल देखाउनको लागि।
शरद भेष्वाकर नाम अलिक प्यारो नाम पनि हो क्रिकेटमा, किनभने मैले पनि प्रायः क्रिकेट हेर्दाखेरि ब्याटिङमा गइसकेपछि शरद भेष्वाकरको ब्याटिङ हेर्नुको मजा छुट्टै हुन्थ्यो। आज प्रत्यक्ष अगाडि भेटाउन पाएको छ, त्यसमा पनि खुसी लागेको छ।
धन्यवाद।
अब के छ हजुरको भूमिका मेन के रहन्छ?
अब मैले त अब आफ्नो सकेसम्म हुन्छ नि सबैलाई सपोर्ट गरेर आफ्नो टिमलाई बेस्ट पर्फर्मेन्स निकाल्न कोसिस गर्ने हो। मेरो आफ्नो यत्रो वर्षको एक्सपिरियन्स युज गरेर हुन्छ नि एउटा टिमलाई हुन्छ नि कसरी जित दिलाउने हो, त्यसमै मेरो फोकस छ। होपफुली अब हामी होम टिम पनि हो, होम सपोर्ट पनि हुन्छ होला, सो होपफुली राम्रै रिजल्ट हुन्छ।
हुन्छ, जित्नु होला, शुभकामना पनि छ। अन्तिममा अब आफ्नै घरेलु मैदान, घरेलु टोली भएको कारणले सम्पूर्ण पोखराका दर्शकसँगै अब विदेशमा पनि छन् हाम्रा दर्शकहरू त, अहिले त धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, सबैलाई आग्रह गर्छु कि ग्राउन्डमा आएर हामीलाई सपोर्ट गरिदिनुहोस् होइन। हामी होम टिम भएकोले हामीलाई यहाँ आएर एक्स्ट्रा सपोर्ट गरिदिनु भयो भने चाहिँ थप हौसला मिल्छ। सो हामी आफ्नो तर्फबाट पूर्ण प्रयास गर्नेछौँ टुर्नामेन्ट जित्नलाई र हुन्छ नि ट्रफी चाहिँ पोखरामै रहोस् भनेर। त्यही हो, सबैलाई आएर प्लिज सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।